प्रजा सुखे सुखम राज्ञ, प्रजा नाम च हिते हितम, नात्म प्रियम हितम राज्ञ, प्रजा नाम तु प्रियम हितम। हेर्नुहोस्, राजनीति भनेको जनताको खुसीका लागि हुनुपर्दछ, जनताको हित र जनताको कल्याणका लागि गरिनुपर्दछ। कुनै पनि राजनेता आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत हित र आफूलाई मात्रै आनन्द आउने, रमाइलो लाग्ने हुनु हुँदैन। आफ्नो देशको प्रगति, समृद्धि र जनताको सर्वोपरि विकास नै राजनीति र राजनेताको सर्वोच्च कर्तव्य हुनुपर्दछ। चाणक्य नीतिले राजनीति र राजनेताको बारेमा यसरी व्याख्या गरेको छ। संस्कृतको यो श्लोक एकापट्टि राख्नुहोस् र अर्कोपट्टि आफ्नो देशको राजनीति र राजनेतालाई हेर्नुहोस् अनि सम्झिनुहोस्, दृश्य आफै छर्लङ्ग देख्नुहुनेछ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल। टिपन टापन र टिप्पणी सहितको रजतपटमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो देशको राजनीति र राजनेताको अदूरदर्शी नीतिले गर्दा अहिले प्राय हरेक घरका छोराछोरीको चाहना र भविष्य भनेको एउटै हुने गरेको छ, त्यो हो विदेश। चाहे त्यो उच्च शिक्षाको बहानामा अमेरिका, अस्ट्रेलिया वा क्यानाडा जाने होस् या रोजगारीका लागि खाडी मुलुक जाने बाध्यात्मक परिस्थिति नै किन नहोस्, सबको लक्ष्य एउटै छ, विदेश जाने र उतै सेटल हुने। बाबुआमा पनि आफ्नो सन्तानको चाहना पुरा गर्न अनि सायद आफ्नो पनि भविष्य सुनिश्चित हुने सपना बुन्दै आफ्ना छोराछोरीलाई विदेश पठाउनका लागि मरिहत्ते गरेर लागि परिरहेकै हुन्छन्। भिसा नलागुन्जेल छटपटिन्छन्, भगवान पुकार्छन्, भाकल गर्छन् र भिसा लागेपछि संसारै जिते जस्तो गरी खुसियाली मनाउँछन्, पार्टी गर्छन्, गमक्क फुलेर आफ्ना नातागोता सबैलाई भन्न भ्याउँछन् कि मेरो छोरो त विदेश जाँदैछ भनेर। जब उड्ने दिन आउँछ नि, भएभरका आफ्ना नाता कुटुम्ब सबलाई बोकेर एयरपोर्टमा बिदा गर्न समेत पुग्छन्। अनि एयरपोर्टमा पुगेपछि केही दिन अघिको त्यो खुसी एकै झट्कामा सकिन्छ अनि बलिन्द्र आँसुका धारा खसाउँदै आफ्ना मुटुका टुक्रालाई बिदा गर्छन्। यो कुनै अन्य देशको काल्पनिक दृश्य होइन, हाम्रै देशको एयरपोर्टको दृश्य हो यो। छोराछोरी आकाशमा उडिरहेका हुन्छन्, यता अभिभावकहरूको निन्द्रा भने गायब हुन थाल्छ अनि प्रेसर, सुगर सब एकैचोटि बढ्न थाल्छ। एकातिर ऋणको भार, अर्कोतिर उता छोराछोरीको जागिरको चिन्ता। भन्ने बित्तिकै विदेशमा सोचे जस्तो जागिर कहाँ पाइन्छ र? अनि छोराछोरी पनि सोचे जस्तो सजिलो रहेनछ विदेश बसाई भन्दै साथीभाइसँग गुनासो पोखिरहेका हुन्छन्। तथापि विदेश जाने चाहना घट्नुको साटो झन् झन् बढेको हामी पाउँछौँ। यता हाम्रा नेताहरूले भने देशमै बसी बसी कमाका कमाइ छन्, सबका महल ठडिएका छन्, अपवाद बाहेक सबको विलासी जीवन छ। राजनीति भनेको पैसा कमाउने सबैभन्दा सजिलो माध्यम बने जस्तो देखिएको छ यतिखेर। एयरपोर्टको सुनकाण्ड सुनेको पनि वर्षौँ भइसक्यो। निमित्यान्न हुनुको साटो झन् झन् बढ्दो छ, मौलाउँदो छ सुनको तस्करी। यस्तो लाग्छ हाम्रो एयरपोर्ट त सुन तस्करी गर्नका लागि मात्र बनाइएको हो। हाम्रो एयरपोर्टबाट जति सुन भित्रिएको छ नि, त्यति सुनले त रामायणकालको त्यो सुनै सुनको लङ्का जस्तो त हाम्रो देशमा कति लङ्का बनिसक्थ्यो होला नि। जे होस्, भ्रष्टाचार दिनानुदिन मौलाइरहेको छ। यस्तो लाग्छ देश नै सेटिङमा चलिरहेको छ। एकजना सांसद चिच्याई चिच्याई मसँग प्रमाण छ भन्दै भ्रष्टाचारको नाली बेली केलाइरहेका छन्, नामै किटान गरेर हिँडिरहेका छन्, तर सरकार भने सुनेको नसुने झैँ नाटक गरेर बसिरहेको छ। यदि ती सांसदले बोलेको कुरा सत्य हो भने त्यसको छानबिन हुनु पर्यो, कारवाही हुनु पर्यो। होइन भने यदि उनले झुट बोलेका हुन्, बनावटी कुरा गरेका हुन् भने च्याप्प समातेर किन सुन्न सक्दैन सरकार?
यता विपक्षीहरू पनि भागभन्डा पाए जस्तै रे तै चुप मै चुप छन्। कोही सङ्कल्प यात्रा भन्दै देश दौडामा निस्केका छन् भने कोही आफ्ना युवाहरूलाई फर्काउने अभियान भन्दै विदेश भ्रमणमा छन्। अरे भाइ, कसैले कसैलाई विदेशबाट फर्काउनै पर्दैन, आफै फर्किन्छन्। देशमा फर्किने वातावरण मात्र बनाइदेऊ। त्यस्तो छ हाम्रो देशको काली लाग्दो स्थिति। हामी पनि जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तै गरी जुन देशमा वर्षमा मुस्किलले 4 देखि 5वटा फिल्म राम्रोसँग चल्दैन त्यस्तो विषयमा कार्यक्रम चलाएर बसिरहेको छौँ। अब जानेको यही छ, गर्ने के होइन त? हेर्नुहोस्, सत्ता, शक्ति र जवानी यी तिनवटै कुराको एक न एक दिन एक्सपायरी डेट आउँछ नै, लेखेर राख्नुहोस्। उही ढिलो चाँडो मात्रै हो। त्यसैले आज मसँग सत्ता छ, शक्ति छ, जवानी छ भनेर धेरै घमण्ड नगरौँ, बरु त्यसको सही सदुपयोग गरौँ। पिबन्ती नद्य स्वयमेव नम्बा। हेर्नुहोस्, त्यत्तिका नदीहरू बग्छन्, कहिल्यै नदीले आफैले पानी पिएको देख्नु भएको छ? स्वयं नखादन्ती फलानि वृक्ष, लटरम्म फल फलिरहेका छन्, वृक्षहरूले आफैले त्यो फल खाएको देख्नु भएको छ? परोपकाराय सतम विभूतहरू, सब अर्काका लागि, अरूले पिउन्, अरूले खाउन्, यहाँ त सब आफै मात्र खाउँ, मै खाउँ मै लाउँ, सुखसँग यसलाई मोजमा गरौँ, मै हाँसु मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। कवि शिरोमणि लेखनाथ पौडेलले ऊ बेला लेखेको कविता अहिले हाम्रा नेताहरूलाई ठ्याक्कै मिल्न जान्छ। हेर्नुहोस्, राजनीति यस्तो पेसा हो नि जो गरिबका लागि लड्दा लड्दै धनी भएको पत्तै पाउँदैनन्। जे होस्, हामी विदेश मोहबारे कुरा जोडिरहेका थियौँ, कुरा नेतातिर पुग्यो। हुन त नेताकै अदूरदर्शिताका कारण नै हाम्रा युवा विदेश पलायन भइरहेका छन्। हुँदाहुँदा अब त आफ्नो सन्तान जन्माउन पनि विदेश नै रोज्नुपर्ने स्थिति आइसकेको छ। हामीले 2 हप्ता अघि यही रजतपटमा अभिनेत्री रेखा थापा आफ्नो सन्तान जन्माउन अमेरिका जाँदैछिन् भन्ने कुराको जानकारी गराएका थियौँ। नभन्दै उनी यतिखेर आफ्नो श्रीमानसहित अमेरिका पुगेकी छन् र यो समाचार नेपालमा डढेलो लागे जस्तै गरी फैलिरहेको छ। हेर्नुहोस्, नेपाली कलाकारहरूमा पनि अमेरिका मोह कहाली लाग्दो छ। अमेरिकाले भिसा हाताहातै दिने हो भने त झन् नेपालमा हाम्रा कलाकारहरू धानको सिला खोजे झैँ खोज्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। कला क्षेत्रमा अग्लो नाम बनाएका हुन् या धेर थोर चिनिएका हरेकले हरेक रात अमेरिकामै आफ्नो भविष्य बनाउने सपना देखिरहेका हुन्छन्। अहिले पनि खोज्ने नै हो भने कैयौँ कलाकारहरूले नेपालमै बसी बसी उता अमेरिकाको ग्रिन कार्डका लागि प्रोसेस गरिरहेकै होलान्। कलाकार मात्र होइनन्, गैर कलाकार पनि कलाकार बनी टोपलेर अमेरिका जान सजिलो हुन्छ भनेर कसैले भनेकै भरमा पैसा लगानी गरेर फिल्म खेल्ने र कलाकारसँगको कार्ड बनाउने धाउन्नमा लागेका छन्। यतिखेर हालसालै सुटिङ सकिएको एउटा चलचित्रमा पैसा लिएर त्यसरी नै फिल्म खेलाएको एउटा सूचना हामीसँग पनि आएको छ। कुनै दिन त्यो कुराको पनि पोल खोलौँला। जे होस्, यतिखेर नेपाली रजतपटमा मात्र नभई सिङ्गो नेपाली मिडिया, चाहे त्यो राष्ट्रिय टेलिभिजन होस्, युट्युब च्यानलहरू हुन् या अनलाइन न्युज पोर्टल नै किन नहुन्, सबैमा एउटा कुरा निकै चर्चामा छ अथवा भनौँ निकै भाइरल भइरहेको छ। त्यो हो नायिका रेखा थापाले अमेरिकामा बच्चा जन्माउन लागेको कुरा। झट्ट सुन्दा आफ्नो बच्चा जसले जहाँसुकै जन्माओस् त्यो उसको स्वेच्छाको कुरा हो भन्ने लाग्छ हामी सबैलाई। कतिले त आफ्नो फेसबुक स्ट्याटस मार्फत यस्तो कुरा लेखी पनि सकेका छन्। हाम्रो पनि यो टाउको दुखाइको विषय भने होइन, तर अभिनेत्री रेखा थापाको हकमा भने यो हाम्रो मात्रै होइन, देशकै लागि टाउको दुखाइको विषय हो जस्तो लाग्छ हामीलाई। किनकि एक त रेखा थापा नेपालकी बहुचर्चित नायिका हुन्, दोस्रो उनी राष्ट्रिय पार्टीको केन्द्रीय सदस्य र गत आम निर्वाचनमा उठेकी उम्मेद्वार समेत हुन्। यसर्थ रेखा थापा जस्तो बहुचर्चित नायिकाले त आफ्नो सन्तानको भविष्य नेपालमा देखिनन् भने अरू सर्वसाधारणले आफ्नो सन्तानको भविष्य नेपालमा कसरी देखुन्? ठिकै छ, उनले बच्चा नेपालमै जन्माउने सोच राखेकी भए पनि उनको सन्तान ठुलो भएपछि भविष्य खोज्न जाने भनेको कि अमेरिकै हो कि अस्ट्रेलिया नै हो या त क्यानाडा नै हो। अहिले एयरपोर्टमा विदेश जाने युवाहरूको भिड हेर्दा त्यस्तै देखिन्छ। त्यसैले अब रेखा थापाले अमेरिकामा गएर सन्तान जन्माउन लागिन् त कुन ठुला कुरा भयो भन्ने भन्नुहोला तपाईँहरूले पनि, तर कुरा ठुलो छ। अब यसरी सबैजनाले आफ्नो सन्तानलाई विदेशमा जन्माउने सोचेर उतैको नागरिक बनायो भने अनि नेपालमा चाहिँ कुन देशका नागरिक आएर बस्दिने?
हामीले 2 साता अघिको रजतपटको एपिसोडमा रेखा सन्तान जन्माउन अमेरिका जाँदैछिन् भन्ने कुराको खुलासा गरेका थियौँ। यसपछि त चलचित्र वृत्तमा एक खालको भूकम्प नै गयो, तर रेखाले यसलाई अफवाह भनेकी थिइन्। रेखाका श्रीमान बलराम शाहीले त हामीसँगको टेलिफोन संवादमा खरो रूपमा नै प्रस्तुत भएका थिए। हाम्रा सहकर्मीलाई पनि रेको भरमा समाचार बनाउने भन्दै रेखाले म्यासेज समेत पठाएकी थिइन्। आखिर कुरा रे मात्रै रहेछ त। अन्तत रेखा गत साता श्रीमान बलराम शाहीको साथमा काठमाडौँबाट दोहा आउँदै अमेरिका पुगेकी छन्। अमेरिका पुगेकै दिन उनका श्रीमान बलराम शाही ठकुरीको जन्मदिन परेको थियो। अमेरिकामै उनीहरूले परिवारसँग बसेर केक मात्र काटेनन्, बाँडीचुडी खाए पनि। जे होस्, अमेरिका जानुभन्दा अगाडि रेखाले श्रीमानसँग गर्भवती अवस्थाको फोटोसुट समेत गराएकी थिइन्। नेपालमै भविष्य छ र नेपालमै स्थापित हुनुपर्छ भन्ने नारा लिएर यसपटकको सङ्घीय निर्वाचनमा चुनाव लडेकी थिइन् रेखाले। भलै चुनाव जितिनन्, तर धेरैले उनीमाथि विश्वास गरेका थिए। यसैले त 10,000 भन्दा बढी मत पनि ल्याइन् रेखाले। तर चुनावमा पराजित भएपछि भने रेखाले चुनाव ताका दिएका नारा बिर्सिएर आफ्नो सन्तानलाई जन्मजात अमेरिकी नागरिक बनाउँदैछिन्, किनकि अमेरिकामा जन्मिएको बच्चा त्यहाँको नागरिक हुने प्रावधान रहेको छ। अब रेखा अमेरिकामा 5 महिना बस्ने बताइएको छ, अर्थात् उनी पहिलो सन्तानलाई अमेरिकी नागरिक बनाएर मात्र नेपाल फर्कनेछिन्। यता उनको चलचित्र उपहार भने रिलिज भइसकेको हुनेछ। त्यसो त अमेरिका जानुभन्दा अगाडि केही मिडियालाई रेखाले दिएको अन्तर्वार्तामा सन्तानलाई अमेरिकामा जन्म दिने चाहना आफ्नो नभई श्रीमानको रहेको बताएकी थिइन्।
श्रीमानको पनि त इच्छा हुन्छ होला, उसको आफ्नो व्यवसाय भएको ठाउँ, उसले आफ्नो घर परिवार भएको ठाउँमा लान खोज्दैन त आफ्नो सन्तान।
आफ्नो बुबा आमालाई सन्तान कहाँ जन्माउने भन्ने अधिकार हुँदैन र भन्दै प्रतिप्रश्न समेत गरेकी थिइन् रेखाले।
त्यसै ठुलो बहस गरिरहनु पर्दैन। It's my life, my choice, र मेरो मात्रै चोइस हुँदैन। म म्यारिड मान्छे हो, मेरो श्रीमानको पनि चोइस हुन्छ। र भ्याकेसन मनाउनु म चन्द्रमामै गए पनि कसैले टाउको दुखाउनु पर्दैन।
अब श्रीमानले भनेकै भरमा के आफ्नो सहमति बिना रेखा आँखा चिम्लिएर सन्तानलाई जन्म दिन अमेरिका गइन् होला त? फिल्ममा भए पनि लौ हो है भन्नु, तथापि रेखाले नै खेलेको फिल्म भए त झन पत्याउनै सकिन्न, किनकि रेखा देशप्रेमी र हिम्मतवाली नायिकामा पर्दछिन्। तर रेखाको त्यो हिम्मत त फिल्ममा मात्रै देखियो। रेखाले सन्तान जन्माउन अमेरिका हिँडेपछि उनले चुनावमा जनता सामु बाँडेको राष्ट्रवादको नारा र राप्रपाको राष्ट्रियता पनि उनीसँगै प्लेनमा अमेरिका उडेको छ। चुनावमा नेताहरूले ठूला आदर्शका कुरा गर्छन् तर व्यवहारमा लागू गर्दैनन् भन्ने आरोपलाई रेखाको अमेरिकामा सन्तान जन्माउने मोहले थप प्रमाणित गरिदिएको छ। के अब नेपाल सन्तान जन्माउनका लागि पनि योग्य हुन छाडिसक्यो भन्ने एउटा ठूलो प्रश्न पनि तेर्साइदिएको छ रेखाको यो निर्णयले। जबकि करिब 10 वर्ष अघि पहिलोपटक अमेरिका गएर फर्कदा रेखाले टिभी फिल्मसँग एक अन्तर्वार्तामा नेपाल नै स्वर्ग रहेको बताएकी थिइन्।
नेपाल नै स्वर्ग रहेछ त, पैसा नहोला, आर्थिक स्थिति कमजोर होला, एटलिस्ट खुसी त छ बाबा, हामी स्वतन्त्र त छौँ।
जे होस्, यतिखेर भने आफ्नो सन्तानलाई जन्म दिनका लागि उनै रेखाले अमेरिकालाई स्वर्ग देखिरहेकी छन्। अन्तर्वार्ताकै क्रममा रेखाले अमेरिकामा रहँदा त्यहाँ धेरै नेपालीहरू होमलेस रहेको समेत खुलाएकी थिइन्, जुन कुरा उबेला बहसको विषय बनेको थियो। उक्त अन्तर्वार्ताकै क्रममा रेखाले नेपालमा नाम दाम कमाएका कलाकारहरू अमेरिकाबाट फर्कदा एयरपोर्टमा भव्य स्वागत सम्मान गर्न जरुरी नभएको समेत उल्लेख गरेकी थिइन्।
त्यहाँ गएर होमलेस हुँदाखेरिको परिस्थिति जसले पनि अमेरिकालाई के के न भन्ठानिरहेको हुन्छन् यहाँ। र जस्तो अमेरिकाबाट कोही मान्छे रिटर्न भयो, फर इक्जाम्पल कोही पनि एबिसिडी मान्छे रिटर्न भयो, यहाँ भयङ्कर स्वागत र सत्कार गर्नुपर्ने स्थिति देखिनँ मैले।
यस्तै अमेरिकामा तपाईँ जति पैसा कमाउनुहोस् त्यसको दाँजोमा नेपालमा 1000 मात्र किन नकमाउनुहोस्, त्यही नै ठुलो हो, किनकि त्यसको मालिक तपाईँ हो भनेर ज्ञान समेत बाँडेकी थिइन् रेखाले उबेला।
त्यहाँ अमेरिकामा बसेर चाहिँ राम्रो पोजिटिभली उहाँनिर एकदम मेहनत गरेर काम गर्ने मान्छे र यहाँ तपाईँ 1000 रुपियाँ मात्रै मन्थली कमाउनुहुन्छ, मेरो विचारमा तपाईँ नै ठुलो हुनुहुन्छ होला, because तपाईँको मालिक तपाईँ हो।
जे होस्, समयले अहिले उनी रेखालाई उनी आफैले भनेको होमलेस भएको देश अमेरिका पुर्याएको छ। त्यसो त अमेरिकामा सन्तानलाई जन्म दिन लागेकी रेखा एक्लै अभिनेत्री भने होइनन्। कापी कलम लिएर लिस्ट बनाउनै बस्ने हो भने लामै बन्न सक्छ त्यो लिस्ट, किनकि उनी जस्ता अनेकन अभिनेत्रीहरूले अमेरिकामै सन्तान जन्माइसकेका छन्। तर राजनीतिमा होमिएर देश बनाउने अभियानमा रहेकी रेखाले नै अमेरिकामा सन्तानको भविष्य देखेपछि यो देश अब कसले बनाउने, अहिले यो प्रश्न टटकारो रूपमा उठेको छ।
आफ्नो सन्तानलाई जन्म दिन रेखा अमेरिका पुगेपछि अहिले रेखाको सामाजिक सञ्जालमा चर्को आलोचना पनि भइरहेको छ। कतिले त रेखाको राष्ट्रवाद देखियो भन्दै टिप्पणी समेत गरेका छन् भने केहीले रेखाको सपोर्टमा पनि लेखेका छन्। तर रेखा जस्तो अभिनेत्रीले सन्तान जन्माउनका लागि अमेरिका जानुपर्ने स्थिति आउनु राम्रो सन्देश भने पक्कै होइन।
यसले देशको स्थिति झन्झन विकराल हुँदै गइरहेको देखाउँछ। रेखालाई आदर्श मानेका व्यक्तिहरूमा निराशा पलाउँछ, किनकि रेखा एउटी अभिनेत्री मात्र होइनन्, धेरैका लागि यिनी आइडल समेत हुन्। उनी जस्तै बन्न चाहनेको सङ्ख्या अहिले पनि धेरै छ। देशका लागि केही गर्नुपर्छ भन्ने हुटुटी पनि हामीले रेखामा देखेका थियौँ। उनकै कुराले कतिपय युवा देशमै भविष्य बनाउन लागि परेका पनि होलान्, तर उनै रेखाले सन्तानको भविष्य अमेरिकामा देखेपछि देशमै सन्तानको भविष्य बनाउने सपना देखिरहेकाहरूलाई के सन्देश जान्छ? रेखाले सोच्नुपर्ने कुरा यो हो। फिल्मबाट समाज बदल्ने अभियानमा थिइन् रेखा, त्यसका लागि राजनीतिमा समेत होमिन्, तर यी सब भन्ने कुरा नहुन् भन्ने गीत जस्तै भइदियो। अझै केही बिग्रिएको छैन। रेखाले विवाह पनि त्यस्तो तडक भडकमा गरिनन्। त्यसपछि अरू हिरोइनहरूको जस्तो रेखा हनिमुनका लागि कहीँ कतै गएको हामीले देखेनौँ। यो अमेरिका भ्रमण रेखाका लागि एउटा हनिमुनको ट्रिप जस्तो मात्रै होस्। हिउँ सिउँ खेलेर सन्तानलाई जन्म दिन भने उनी नेपाल नै फर्किउन्, हामी यही कामना गर्छौँ। र अर्को कुरा, 5-6 वर्षको अन्तरालपछि रेखा फिल्ममा कमब्याक हुँदैछिन् उपहार लिएर। उनको फिल्म उपहार र उनले दिने उपहार दुवै दर्शकहरूले यहीँ हेर्न पाउन्, हाम्रो यही कामना छ। हेर्नुहोस्, कहिले काहीँ हामी गलत हुँदैनौँ, तर हामीसँग त्यस्तो शब्द नै हुँदैनन् जसले हामीलाई सत्य प्रमाणित गरिदिउन्। र अर्को कुरा, प्रशंसा र निन्दा एउटै एउटै जस्तै नै हुन्, किनकि प्रशंसाले प्रेरणा मिल्छ, अगाडि बढ्ने उत्साह मिल्छ भने निन्दाले सतर्क गराउँछ, चनाखो रहिरहन मद्दत पुर्याउँछ। जे होस्, अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ अभिनेता पल शाहको।
नेपालीमा एउटा चर्चित भनाइ छ, पानी र जवानी टिकिरहँदैन। कलाकारको स्टारडम, लोकप्रियता, क्रेज, नेम, फेम पनि त्यस्तै हो। बालुवाको घर जस्तै कहिले उत्कर्षमा हुन्छ त कहिले भुइँमा खस्छ। अभिनेता पल शाहले यी दुवै कुरा देखेका छन्। पहिलो फिल्म नाइ नभन्नु ल 4 सुपर हिट हुँदा उनी सफलताको उत्कर्षमा पुगेका थिए र वीर विक्रम 2 फ्लप हुँदा उनी भुइँमा लड्नु पर्यो। यद्यपि पललाई म्युजिक भिडियोले भने प्राण दान दिने रह्यो। चलचित्रमा करियर डगमगाउँदा म्युजिक भिडियो टेको बन्थ्यो। नाम दाम दुवै कमाइरहेकै थिए पलले, तर एक नघट्नुपर्ने घटनाका कारण अहिले त्यो सबै दाउमा लागे जस्तो देखिएको छ। कुनै बेला उनको प्रशंसा गर्न नथाक्नेहरू अहिले मुख फर्काएर हिँड्ने गरेका छन्। सबै समयको खेल नै रहेछ, त्यसैले भनिएको हुनुपर्छ समयभन्दा बलवान कोही र केही हुँदैन। पलले ठ्याक्कै एक वर्ष जेल जीवन बिताएका थिए। जेलभित्र रहँदा र बाहिर आएको केही समय उनको जताततै हाई हाई थियो। पल जेल पर्दा त सडकमै समर्थकहरू न्यायको माग गर्दै उत्रिएका पनि थिए। नाम चलेका धेरै चलचित्रकर्मीहरू उनलाई भेट्न जेल नै पुगे। उनी बसेको दमौली कारागारमा उनलाई भेट्न जाने कलाकर्मीहरू नपुगेको दिन नै हुँदैन थियो। सबैले सान्त्वना दिन्थे, हौसला बढाउँथे। कति निर्माताले त जेलमै छुटेपछि चलचित्र खेल्ने प्रस्ताव समेत गर्ने गर्थे। पारिश्रमिकको पनि सीमा थिएन, जति मागे त्यति दिने समेत वचन दिएका थिए। यस्तो लाग्थ्यो पल बिना चलचित्र क्षेत्र नै कल्पना गर्न नसकिने स्थितिमा छ। जेलबाट छुट्दा पनि कुनै युद्ध जितेर फर्किएको जस्तो पल फुलमालामा पुरिएका थिए। घर प्रवेश गर्दा उनको आरती उतारिएको दृश्य पनि कम रोचक लाग्दैन थियो। केही दिन उनको अनुहारमा विजयको रातो रङ र गालामा माला टुटेको थिएन। जेलबाट छुटेपछि मेला महोत्सवमा समेत पलको हाई डिमान्ड थियो। हेलिकप्टर चढेर समेत महोत्सव पुग्ने गर्थे पल। पलको एक झल्को हेर्नका लागि लाखौं भिड उर्लिएको पनि देखियो। आफ्नो जन्मथलोमा पलको भव्य अभिनन्दन समेत भयो। आफूलाई लिएर चलचित्र बनाउन तयार चलचित्रकर्मीहरू अघि पछि लागेको देख्दा पल दङ्ग मात्र देखिँदैन थिए, भाउ पनि उत्तिकै खान्थे। केही निर्माताले पललाई एउटा चलचित्र बापत 50 लाखसम्म पारिश्रमिक अफर गरेका थिए। एक निर्माताले त पललाई 1 करोड समेत प्रस्ताव गरेको बताइन्छ, तर समय नै हो, कहाँ एकनास रहन्छ र। पलका लागि ठुलो घात त उस बेला भयो जब उनी कमेडियन सन्दीप छेत्रीको what the flop भन्ने कार्यक्रममा पुगे र आफ्नो जेल जीवनको राम कहानी हाँस्दै सुनाए। हिन्दीमा भनाइ छ नि, हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे। हो, त्यस्तै भयो पल र सन्दीपको हकमा, किनकि ऊ बेला पल मात्र डुबेनन्, सन्दीप त झन् यसरी डुबे कि अझै उठ्न सकिरहेका छैनन्। जे होस्, सन्दीपको सो कार्यक्रमपछि पलका लागि बजिरहेको ताली क्रमशः गालीमा परिणत हुन थाल्यो। अहिले अवस्था कस्तो आएको छ भने 50 लाख र 1 करोडको प्रस्ताव नकारेका उनै पलले हालै एक चलचित्रमा 15 लाख पारिश्रमिक लिएर काम गरेको गाईगुई सुनिएको छ, जबकि जेल जानुभन्दा अगाडि नै उनले एउटा फिल्म बापत 20 लाख हाराहारीमा पारिश्रमिक लिने गरेका थिए। चलचित्रमा मात्र पलको पारिश्रमिक खस्किएको होइन, म्युजिक भिडियोमा पनि त्यस्तै छ। जेल जानुभन्दा अगाडि पलले 1.5 लाखसम्म एउटा म्युजिक भिडियोमा पारिश्रमिक लिने गरेका थिए। अहिले 75,000सम्ममा म्युजिक भिडियो गरिरहेको बताइन्छ र पहिले जस्तो पलका नामले उनका म्युजिक भिडियोहरू युट्युबमा बिक्न पनि छाडेका छन्। भ्युजको हरि बिजोग छ, तर यतिखेर भने पलले आफूमा परिवर्तन ल्याएका छन्। सायद यी यावत कुराबाट उनले सबक पनि सिकेका होलान्। अहिले हातमा आए जति सबै चलचित्र पलले हप्तै पछि सम्झौता गरिरहेका छन्। करिब 2 हप्ता अगाडि दिवाकर भट्टराई निर्देशित चलचित्र मायावीको छायाङ्कन सकाएका पलले अघिल्लो हप्ता दिनेश राउतको निर्देशनमा बन्न लागेको चलचित्र पुजार सार्की सम्झौता गरेका छन्। आगामी वर्षतिर एभरेस्ट सूर्य बोहराको चलचित्र अवतारमा काम गर्दैछन् र यसै साता केवल तामाङको निर्देशनमा बन्न लागेको सिक्किमको चलचित्र मायाका रङहरूमा काम गर्ने निदो पनि गरिसकेका छन्।
जे होस्, निर्देशक दिवाकर भट्टराईले आफ्नो चलचित्र मायावीमा पललाई लिएर ठुलो गुण लगाएका छन् पललाई, किनकि यसभन्दा अघि पललाई लिने हिम्मत कसैले गर्न सकेका थिएनन्। तर जबदेखि दिवाकरले पललाई लिएर सुटिङ सुरु गरे तबदेखि भने अरूले पनि पललाई लिएर फिल्म बनाउने हिम्मत गर्न थालेका छन्। यतिखेर पलले साइन गरेका फिल्महरूको लिस्ट हेर्दा यो वर्ष त उनी पुरै व्यस्त देखिने भएका छन्। यतिखेर भने पल आफ्नी बहिनी रोशनी राज्यलक्ष्मी शाहको विवाहमा व्यस्त छन्। अस्ति भर्खरै बहिनीको मेहेन्दी कार्यक्रममा प्रसन्न मुद्रामा देखिएका पल आज बहिनीलाई विदा गरिरहँदा भने केही भावुक समेत देखिए। बहिनी रोशनीको कोहलपुर निवासी अनमोल सिंह ठकुरीका साथमा आज मात्रै विवाह सम्पन्न भएको छ। उता पूर्व मिस नेपाल श्रृंखला खतिवडा पनि आजै विवाह बन्धनमा बाँधिएकी छन्। कान्तिपुर पब्लिकेसनका मालिक कैलाश सिरुवाका छोरा सम्भव सिरुवासँग श्रृङ्खलाको विवाह भएको हो। जे होस्, रोशनी दम्पति र श्रृंखला दम्पति दुवै परिवारलाई धेरै धेरै बधाई तथा सफल दाम्पत्य जीवनका लागि हार्दिक शुभकामना पनि। अब फ्राइडे रिलिजको प्रसङ्ग। भोलि शुक्रबारदेखि निर्देशक उदय सुब्बाको दुई कदम र अर्का निर्देशक आशुतोष ध्वज कार्कीको जम्प भन्ने चलचित्र लाग्ने भएका छन्। कुरा सुरु दुई कदमबाट गरौँ।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि शुक्रबारबाट नै चलचित्र दुई कदम पनि प्रदर्शनमा आउने भएको छ। दुई कदम कुनै बेला ब्याक टु ब्याक नेपाली चलचित्रहरू निर्देशन गर्दै आएका उदय सुब्बाले निर्देशन गरेका हुन्। उनले नयाँ पुराना थुप्रै कलाकारहरूसँग काम समेत गरिसकेका छन् र धेरै वर्षको अन्तरालपछि चलचित्र दुई कदम लिएर दर्शकमा आउँदै गरेका उदयले यो पटक फेरि दुई नव कलाकारलाई लिड भूमिकामा लिएका छन्। नयाँ कलाकारलाई लिएर चलचित्र बनाइरहँदा चलचित्र चल्नेमा भने कतिको आशावादी छन् त उदय? नयाँलाई लिएर चलचित्र बनाउँदाका बारे यसो भन्छन् उदय सुब्बा।
यसमा नयाँले चाहिँ नयाँ गरेको जस्तो मलाई लाग्दैन, किनभने एउटा चाहिँ अब हिरो जुन योन लिम्बू हामीले ल्याएको छौँ ऊ एउटा अब थिएटरबाट आएको हो, त्यसपछि फेरि अहिले एक्टिङमै ब्याचलर गरिरहेको हो। त्यस कारणले नयाँ र पुरानो फरक पर्दैन जस्तो लाग्छ मलाई।
त्यसो त भोलि शुक्रबार लाग्ने दुई कदम एउटै मात्र चलचित्र भने हुने छैन। दिमाग खराब प्रदर्शन भए त कुनै नयाँ नेपाली चलचित्र प्रदर्शन भएका थिएनन्, तर किन अहिले जुदाएरै चलचित्र प्रदर्शन गर्न पर्यो त भन्ने हाम्रो अर्को प्रश्नमा यसो भन्छन् निर्देशक उदय सुब्बा।
जुन दिन आए पनि अहिले नेपालमा कस्तो भएको छ भने कुनै न कुनै दुईवटा जति विदेशी फिल्म अनि एउटा दुईवटा जति नेपाली फिल्म अब ट्रेन्डै चलिसक्यो है। त्यो त रिस्क मोल्नै पर्छ। अब दर्शकको हातमा हुन्छ बाँकी कुन चाहिँ फिल्म राम्रो चल्छ त्यो उहाँहरूले चोइस गरेर हेर्ने हो। तर रिलिजको डेट हेर्दाखेरि त अहिले राम्रो पनि हो, हिन्दी ठुलो फिल्म पनि आएको छैन, नेपाली फिल्म पनि त्यस्तो दरिलोहरू आएको छैन, त्यसले गर्दाखेरि डेट चाहिँ राम्रो हो, बाँकी जनता जनार्दन।
जे होस्, चलचित्र दुई कदमका केही गीत र साथमा टिजर र ट्रेलर सार्वजनिक भएका छन्। चलचित्रका यी प्रचार सामग्रीहरू हेरेकै भरमा चलचित्रका बारेमा केही अनुमान त लगाउन सकिएला, तथापि चलचित्रका बारेमा भने निर्देशक उदय सुब्बा थप यसो भन्छन्।
मेरो चलचित्रमा चाहिँ एउटा चलचित्रमा हुनुपर्ने, हामी चलचित्रको भाषामा भन्छौँ नवरस होइन, हाँसो, रोदन, फाइट सबै एउटा कम्प्याक्ट फिल्म बनाएको छु। र लोकेसनको हिसाबले पनि एउटा पश्चिमको मुस्ताङदेखि लिएर पूर्वको इलाम, पाँचथर, धरान, धनकुटा सबै खिचेको छु। एउटा लोकेसन वाइजले पनि दर्शकले एउटा नयाँ हेर्नु पाउँछ। र कथाको विषयमा पनि अहिलेको लभ स्टोरी र अलिकति कल्चर बेसमा मैले यसलाई ढालेको छु। त्यसले गर्दाखेरि मलाई विश्वास छ कि मेरो चलचित्र राम्रै चल्नुपर्छ।
यस्तै यी भने चलचित्र दुई कदमका हिरो इवन लिम्बू हुन्। इवन यसै चलचित्र मार्फत नेपाली रजतपटमा डेब्यू समेत गर्दैछन्। नयाँले चान्स नै पाउँदैनन्, पाए पनि पैसा लगानी गर्नुपर्छ भन्छन् नि भनेर हामीले इवनसँग के सोधेका मात्र थियौँ। इवनले यो कुरा सत्य हो भन्दै चलचित्र दुई कदममा आफ्नो मम्मीले लगानी गरिदिनु भएको भनेर हामीलाई भनिहाले।
नयाँ आउँदा मेबी ट्रस्ट पनि गर्दैन नि त, अब कहाँबाट आयो के हो भनेर। सो मेरो वर्क हेरेपछि मेबी उहाँहरूको सोच डिफ्रेन्ट पनि हुनसक्छ र हो मेरो ममले मलाई फाइनेन्सियली चाहिँ हेल्प गर्नुभएकै हो यो मुभीमा। बट मैले अगाडि नै मुभीहरू दुई तिनवटा स्क्रिप्ट पाएको नै थिएँ जुनमा मैले लाइक म अफरै गरेको थियो, तर मलाई त्यतिखेर चाहिँ अब म रेडी नभएकै कारणले अरू स्क्रिप्ट चित्त नबुझेर मैले वर्क रिजेक्ट गरेको पनि छु। सो त्यही भएर यसमा चाहिँ लगानीको कुरा भन्दा नि मोस्टली मेरो वर्क चाहिँ हेर्नुपर्ने जरुरी छ जस्तो लाग्छ अडियन्सहरूलाई।
चलचित्र दुई कदम प्रदर्शन पश्चात अन्य चलचित्रबाट कतिको अफर आउने आशा लिनु भएको छ त भनेर हामीले इवनलाई फेरि सोध्यौँ।
यो फिल्म पछि अरू पनि फिल्महरू, अरू फिल्म नभए पनि जस्तो प्रोजेक्टहरू पनि पाउन सक्ने भनेर एउटा आशा चाहिँ ममा छ र मैले मेरो डेब्यू मुभीमा आफ्नो बेस्ट काम दिएको छु भन्ने मलाई एकदमै विश्वास छ। सो होपफुली पोजिटिभ सोचिरहेको छु। हजुर,
यता चलचित्र दुई कदममा इवनले एउटा गीतमा अभिनेत्री वर्षा शिवाकोटीसँग ठुम्का मारेका छन् भने चलचित्रमा उनको हिरोइन भने सिमोन गिरी हुन्। चलचित्रमा उनको भूमिका चाहिँ कस्तो छ त?
मेरो क्यारेक्टर हेर्ने हो भने चाहिँ मसँग धेरै नै सिमिलर छ हुन्छ नि धेरै कुरामा। ऊ पनि म जस्तै एउटा यङ केटा हुन्छ नि, ब्याचलर भर्खर सकाएर बसिरहेको, घुम्न जाने ओर्ने हुन्छ नि, अहिलेकै केटाहरू जस्तै नै छ भनौँ न। र हल्का एक्सन पनि गर्छ, फाइट पनि गर्छ, अनि हजुर मस्तै छ।
जे होस्, चलचित्र दुई कदमलाई तारा देवी लिम्बूले निर्माण गरेकी हुन् भने चलचित्रमा इवनसँगै सिमोन गिरी, गौरव पहाडी, सुनिल थापा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ।
यता भोलिदेखि नै लाग्ने भनिएको अर्को चलचित्र जम्पले भने अस्ति आइतबार नै आफ्नो प्रिमियर गरेको थियो।
भोलि शुक्रबारबाट अफिसियल प्रदर्शनमा आउन लागेको चलचित्र जम्पको गत आइतबार राजधानीमा एक कार्यक्रमका बीच प्रिमियर गरिएको छ। डेब्यू निर्देशक आशुतोष कार्कीको चलचित्र जम्पको आइतबार साँझ काठमाडौँ स्थित बिग मुभिजमा प्रिमियर गरिएको थियो। निर्धारित समयभन्दा केही ढिलो गरी सुरु भएको प्रिमियर कार्यक्रममा सञ्चारकर्मी तथा चलचित्रकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रिमियरमा चलचित्र जम्प हेरेपछि धेरैले चलचित्र भिन्न शैलीमा बनेको भनी प्रतिक्रिया दिएका छन्। जे होस्, चलचित्र जम्पमा एक एथलेटिक्स खेलाडीको जीवनलाई प्रस्तुत गर्न खोजिएको छ। चलचित्रले मनोवैज्ञानिक थ्रिलर शैलीमा कथा प्रस्तुत गर्छ। प्रिमियरपछि बोल्दै निर्देशक कार्कीले आफूलाई प्राप्त प्रतिक्रियाबाट आफू उत्साहित बनेको बताएका छन्।
पैसा वसुल हुनु पऱ्यो नि त, पैसा हालेर चाहिँ मजा आउनु पऱ्यो। सो मजा आउनुको लागि बोर हुनु भएन। सो बोर हुनलाई त्यो मजाले आफू पनि कुनै मुभी हेर्दाखेरि आफू पनि पार्टिसिपेट गरेर आफू पनि मुभीभित्र छिर्नलाई यस्तो खालको जाल जस्तो छ। सो त्यो इन्ट्रेस्टिङ हुन्छ, I think नयाँ हुन्छ, नयाँ हाम्रो यो इन्डस्ट्रीको लागि यस्तो।
जे होस्, चलचित्र जम्पले सेन्सर बोर्डबाट PG certificate प्राप्त गरेको छ। अब चलचित्र हेर्नका लागि 16 वर्ष मुनिका बालबालिकाले अभिभावकको साथमा मात्रै चलचित्र हेर्न पाउनेछन्। चलचित्रमा सरोज श्रेष्ठ, विनिता थापा मगर, सन्देश शाक्य, सगुन तामाङ, मन्जिल जीसी, शङ्कर महर्जन, एलजीका खत्री लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। ईशा खड्का चलचित्र जम्पकी कार्यकारी निर्माता हुन्।
अब पालो सिनेमा सारांशको।
धेरै वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र पर्खी बसे खेल्ने दुवै कलाकार यतिखेर विदेशमा छन्। चलचित्रमा राजवल्लभ कोइराला र युना उप्रेतीको मुख्य भूमिका रहेको थियो। चलचित्रलाई दीपक श्रेष्ठले निर्देशन गरेका थिए। उनी निर्देशक दीपक श्रेष्ठले यति बेला चलचित्र पर्खी बसे तिमीलाई निर्देशन गरेका छन्। चलचित्र यही पौष 27 गतेबाट प्रदर्शनमा समेत आउने भएको छ। चलचित्र पर्खी बसे तिमीलाईको पहिलो प्रचार सामग्रीका रूपमा कालो चस्मा लाउहै मैया विशाल बजारको बोलको रिमिक्स गीत सार्वजनिक गरिएको थियो। सार्वजनिक यो नयाँ गीतमा प्रमोद खरेल र मिलन नेवारले स्वर दिएका छन् भने सम्मोजित बास्कोटा गीतका संगीतकार हुन्। यस्तै यसै साता भने चलचित्रको चट्ट गाजल बोलको नयाँ गीत सार्वजनिक गरिएको छ। दीपक शर्माले संगीत भरेको गीतमा स्मिता दाहालले स्वर दिएकी छन्। जे होस्, चलचित्र पर्खी बसे तिमीलाई मार्फत किरण श्रेष्ठ, रक्षा बुढाथोकी र अनिसा रसाइलीले नेपाली रजतपटमा डेब्यू गर्दैछन् भने शिव श्रेष्ठ, विल्सन विक्रम राई लगायतका कलाकारहरूले समेत चलचित्रमा अभिनय गरेका छन्। चलचित्रलाई राजाराम बुढाथोकीले निर्माण गरेका हुन् भने कोमल गुरुङ चलचित्रकी सहनिर्माता हुन्। चलचित्र प्रेमगीत 3 रिलिज भएको एक वर्षसम्म खाली रहेका प्रदीप खड्काको दुई साताको दौरानमा तेस्रो चलचित्र निर्माण घोषणा भएको छ। यसै साता प्रदीपको नयाँ चलचित्र एक्टर घोषणा भएसँगै उनले अब 3वटा नयाँ चलचित्र गर्ने पक्का भएको छ। एक्टर अघि प्रदीपको बहुभाषिक एरी र अर्को चलचित्र पुजार सार्की घोषणा भएका थिए।
एरीको सुटिङ कहिलेबाट प्रारम्भ हुनेछ त्यो सार्वजनिक भएको छैन भने पुजार सार्कीको भने माघको पहिलो साताबाट छायाङ्कन प्रारम्भ हुँदैछ। यता चलचित्र एक्टरलाई भने थमन कुमार भण्डारीले निर्माण गर्दैछन्। थमनले यसअघि पण्डित बाजेको लौरी नामक चलचित्रको निर्माण गरेका थिए। यस्तै राजन भूषाल चलचित्रका निर्देशक हुन् भने प्रदीपका अलावा यो चलचित्रमा अन्य कलाकारहरू को को हुनेछन् त्यसको बारेमा भने निर्माण पक्षले जानकारी गराएको छैन। चलचित्र नाइ नभन्नु ल 4बाट एकसाथ नेपाली रजतपटमा डेब्यू गरेका पल शाह र वर्षा राउतले दोस्रो पटक फेरि सहकार्य गर्ने भएका छन्। एभरेस्ट सूर्य बोहराको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र अवतारमा यो जोडी पुनः देखिन लागेको हो। चलचित्र अवतारमा पल र वर्षा सँगसँगै सलोन बस्नेत, सुशील सिटौला लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहने बुझिएको छ। चलचित्रको फागुनबाट छायाङ्कन प्रारम्भ हुनेछ। पछिल्लो समयकी व्यस्त अनि चर्चित गायिका हुन् शान्ति श्री परियार। तीजमा निकालिएको अरेले काँडैले बोलको गीतले तीज, दशैं, तिहार, छठ, लोसार हुँदै आज भोलि चलिरहेको बिहे भोजको कार्यक्रमहरूमा समेत यो गीत घन्किरहेको छ भने उनै शान्ति श्री परियारले गाएको नयाँ गीत बाडुल्की लाहोलाको गीतको भिडियो भने यसै साता सार्वजनिक भएको छ। गीतमा शान्ति श्रीलाई श्रीधर अधिकारीले गायनमा साथ दिएका छन्। श्रीधर यो गीतका गायक मात्रै होइनन्, गीतकार र सङ्गीतकार पनि श्रीधर नै हुन्। उनले यसअघि पनि थुप्रै गीतहरू गाउनुका साथसाथै गीतमा संगीत समेत भरिसकेका छन्। श्रीधर अधिकारीको आफ्नै युट्युब च्यानलबाट रिलिज भएको गीतको भिडियोमा भने गीता ढुङ्गाना र सगुन खत्रीले अभिनय गरेका छन्। सगुन हाल अफ्रिकामा बस्दै आएका छन् भने पर्वत घर भएका सगुनले यसअघि थुप्रै अन्य म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेका छन्। भिडियोलाई जेरी भण्डारीले निर्देशन गरेका हुन्। गायक मोहन श्रेष्ठ अनि गायिका सहिमा श्रेष्ठको युगल स्वरमा सजिएको नयाँ गीत अरे क्यानम सार्वजनिक भएको छ। स्मरण रहोस् कि मोहन र सहिमा दाजुबहिनी हुन् र सहिमा भने चलचित्र छक्का पन्जा 4 को दर्शन सलाम बोलको गीतको लोकप्रियता यता झनै व्यस्त बनिरहेका छन्। गीतलाई अमर वन्तुले लेखेका हुन् भने राजन राज शिवाकोटीले गीतमा संगीत भरेका छन्। गीतको भिडियो यसै साता सहिमा श्रेष्ठ युट्युब च्यानल मार्फत रिलिज गरिएको छ। पछिल्लो समयका व्यस्त अनि चर्चित कोरियोग्राफर एवं निर्देशक गम्भीर विष्टले निर्देशन गरेको भिडियोमा राज आचार्य र सजिना श्रेष्ठ मुख्य भूमिकामा छन् भने प्रकाश बस्नेत र स्वयं गायिका सहिमा श्रेष्ठले पनि भिडियोमा अभिनय गरेकी छन्। विवाहमा केटा पक्ष र केटी पक्ष बीच हुने रमाइलो कुरालाई भिडियोमा देखाउन खोजिएको छ। रमाइलो तरिकाले निर्देशक गम्भीर विष्टले भिडियो प्रस्तुत गरेका छन् भने राज आचार्य लगायतका कलाकारहरूको प्रस्तुति पनि राम्रो देखिएको छ। गायिका मेनुका पौडेल यति बेला चर्चामा छिन्। मेनुका भारतको चर्चित गायन रियालिटी सो इन्डियन आइडलका कारण चर्चामा छिन्। आफ्नो उम्दा प्रस्तुतिले गर्दा गोल्डन माइक समेत जित्न सफल भएकी मेनुकाले भारतका थुप्रै संगीतका हस्तीहरूको मन जित्न सफल भएकी छन्। धेरैको नजरमा परेकी मेनुकाले इन्डियन आइडलमा प्रतिस्पर्धा गरी नै रहँदा उनले यतिखेर भने भारतीय चलचित्र सलारमा पार्श्व गायनको अवसर पाएकी छन्। उनलाई यो अवसर इन्डियन आइडलमा दिएको प्रस्तुतिले नै दिलाएको हो। सोनी टेलिभिजनमा गत आइतबार राति प्रसारित सोमा मेनुका स्वयंले आफूले सलारमा गीत गाउने अवसर पाएको भनेर खुसी साटेकी थिइन्। आइतबारको एपिसोडमा मेनुकाले स्टुडियोमा पुगेर गीत गाएको अंशहरू प्रस्तुत समेत गरिएको थियो। जे होस्, मेनुकाले संगीतकार रवि बसरूरको संगीतमा सलारको एउटा गीतमा स्वर दिएकी हुन्। उनको स्वर चलचित्रको हिन्दी भर्जनका लागि रेकर्ड गरिएको बुझिएको छ। मेनुका इन्डियन आइडलको टप 14मा पुगिसकेकी छन्। यतिखेर उनलाई उपाधिको हकदारका रूपमा पनि हेर्न थालिएको छ। उनको गायनको वाहवाही भइरहेको छ। यतिखेर मेनुकाले 2074 सालमा नेपालको गायन रियालिटी सो नेपाल आइडलमा समेत भाग लिएकी थिइन्, तर कम भोट पाएपछि भने उनी शीर्ष 11बाट बाहिरिएकी थिइन्। झापा बिर्तामोडकी मेनुकाले एक दर्जनभन्दा बढी नेपाली गीतहरू गाइसकेकी छन् भने उनले चलचित्र लिलीबिलीको हावा सरी बोलको गीतबाट पार्श्व गायनमा डेब्यू गरेकी थिइन्।
संस्कृतमा एउटा भनाइ छ, स्त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। स्त्रीको चरित्र र पुरुषको भाग्य भगवानलाई त थाहा हुँदैन भने हामी मनुष्यलाई कहाँबाट थाहा हुनु। तर अब यो संस्कृतको भनाइ ठ्याक्कै उल्टो पारेर पढ्नुपर्ने देखिएको छ। स्त्रिया भाग्यम पुरुषस्य चरित्रम। हेर्नुहोस् त मेनुकाको भाग्य, कसैले सोचेको थियो नेपाल आइडलमा आउट भएकी हाम्रो झापाली चेली मेनुका पौडेलले भारतको त्यत्रो ठुलो प्लेटफर्ममा गएर त्यत्रो तहल्का मचाउँछिन् भनेर?
मेनुकाको गलाको त्यो कलामा मन्त्रमुग्ध नहुने सायदै कोही होलान्। एउटी जज त रोएर बेहालै हुन्छन् जहिले पनि मेनुकाको कला देखेर। त्यसो त हाम्रो लागि मेनुकाले जितिसकेकी छन्, तथापि इन्डियन आइडलको त्यो ताज मेनुकाले लिएर फर्किउन्। हामी सबैको अग्रिम शुभकामना छ। हवस् त आजलाई यति नै। अर्को साता थप सामग्री सहित हामी उपस्थित हुने नै छौँ। जाँदा जाँदै एउटा कुरा, अमेरिकामा बस्ने अनेकौँ कलाकर्मीहरूका बारेमा उनीहरूको विचार सहितको सामग्री हामी यही साता प्रसारण गर्ने क्रममा थियौँ, तर समय अभावका कारण सो सामग्री हामीले यो हप्ता प्रसारण गर्न सकेनौँ। आगामी साता स्पेसल एपिसोडका रूपमा हामी सो सामग्री प्रसारण गर्नेछौँ है त। हेर्नुहोस्, आर्थिक स्थिति जस्तो सुकै राम्रो भए पनि त्यसको भरपुर मजा लिन भने तपाईँको मानसिक स्थिति पनि उत्तिकै राम्रो हुन जरुरी छ। हेर्नुहोस्, मोह रहेन भने हराउने डर पनि भागेर जान्छ, चाहे त्यो धन होस्, कुनै वस्तु होस्, सम्बन्ध होस् या जीवन नै किन नहोस्। आजलाई यति श्री सबैको जय होस्।